नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै दिनपछि चाहिँ म फेरि आज युट्युबमा आइरहेको छु। हजुरहरूलाई चाहिँ अब दसैँ लागिसकेको छ, त्यही भएर चाहिँ सबैलाई चाहिँ विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। र आज चाहिँ शनिबारको दिन म आज हजुरहरूलाई चाहिँ यो बफको मासु बनाएर देखाउने छु, कसरी चाहिँ मैले चाहिँ बनाउँछु भनेर चाहिँ यस्तो मिठो डिलिसियस बनाउँछु भनेर चाहिँ हजुरहरूलाई देखाउने छु। आशा छ हजुरहरूले पनि त्यसरी नै बनाएर खानुहुनेछ भनेर चाहिँ आश गरेको छु। ल अब चाहिँ हामी तेल हाल्दैछौँ। आज चाहिँ मैले खाना तरकारी बनाउँदैछु, मासु बनाउने हुनाले अलिकति तेल हालिदियो। काट काट। अब तेल तातिसकेको छ, त्यही भएर म पहिला चाहिँ प्याज भुट्छु। यो प्याजलाई चाहिँ हामी अलि रातो रातो भइन्जेलसम्म भुट्छौँ, त्यसपछि बल्ल मासु भुट्छौँ। अब हाम्रो चाहिँ यो प्याज चाहिँ रातो रातो भइसकेको छ, त्यही भएर चाहिँ अब चाहिँ म मासु ओइराउँदैछु। मैले चाहिँ आगो चाहिँ म अलिक मन्द बनाएको छु अहिले, यो मासु ओइराउने भए हुनाले।
जे जे गरेर नि गरोस् के।
यसरी चाहिँ यहाँ चाहिँ म गर्दैछु। ल यसरी अब हामी चलाएर आगोको फ्लेम अलिकति ठुलो बनाइदिन्छु म।
भोलि पऱ्यो भने के पड्काएको होला कस्तो
अब एकछिन हामी यो भुट्नलाई राख्छौँ, यो उल्टाइ पल्टाइ गरेर भुटिरहन्छौँ। मासुलाई चाहिँ अहिले म डिप फ्राई गर्दैछु। यो जुनै पनि मासुलाई चाहिँ एकदम डिप फ्राई गर्दा चाहिँ यसको स्मेल चाहिँ जान्छ। जस्तो हामीले चाहे ब्रोइलर पकाउँ चाहे यही राँगो पकाउँ, जुनै मासु पनि हामीले चाहिँ यो डिप फ्राई गर्दा चाहिँ यसको स्मेल हराउँछ र मजाले राम्रोसँग पाक्छ पनि। त्यही भएर चाहिँ हामी चाहिँ हुन त मैले ठुलै आगोमा पकाइरहेको छु, यो मन्द आगोमा पकाउँदा पनि हुन्छ। म चाहिँ अहिले चाहिँ यसरी चाहिँ मजाले भुटेपछि चाहिँ यसको राग हराउँछ, त्यसपछि मात्र मरमसला राखेर फेरि मजाले चाहिँ चलाउने पकाउने गर्नेछु। यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले पनि मैले जस्तै तरिकाले चाहिँ पकाएर मिठो तरिकाले चाहिँ खान सक्नुहुन्छ। बेसार हाल्छौँ, यो चाहिँ हामीले अलिक फ्राई गरिसकेको छौँ। अब यसपछि चाहिँ मरमसला राखेर एकछिन चलाउँछौँ। बेसार राख्यौँ र यो यसमा चाहिँ अब हामीले पहिल्यै चाहिँ पिसेर राखेको मसला छ, यसलाई पनि मजाले राख्छौँ र चलाएर एकछिन फेरि गर्छौँ। यो मासु मुनि झर्छ। यसरी पहिल्यै पिनेर राखेको मसला राख्यौँ। त्यसपछि चाहिँ हामी फेरि एकछिन भुटेर चाहिँ बल्ल प्याज ऊ हाल्छौँ, गोलभेडा पनि हाल्छौँ। यसरी मरमसलालाई चाहिँ मजाले चारैतिर पर्ने गरी र यसलाई चाहिँ हामी हल्का ग्रेभी गर्नेछौँ, र त्यही भएर चाहिँ अलिक हल्का ऊ पनि हाल्नेछौँ, जो रस पनि हाल्नेछौँ। यसरी हामीले चाहिँ मरमसला राख्यौँ। यसैमा चाहिँ अब हामी पहिला सुरु नुन पनि हामी स्वादअनुसार चाहिँ हाल्नेछौँ। नुन अब चर्को खानुहुन्छ भने अलिक धेरै हाल्न सक्नुहुन्छ, अब चर्को खानुहुन्न भने चाहिँ ठिक्कको आफ्नो अड्कल अनुसार चाहिँ राख्न सक्नुहुन्छ। यसरी चलाएर हामी केही बेरलाई चाहिँ राख्नेछौँ। यसरी चलाइ चलाइ चारैतिर मरमसला पर्ने गरी चाहिँ गर्नेछौँ। र अहिले हामी चाहिँ आगो अलि मन्द आगोमा बनाइरहेछौँ। र हामी प्याज चाहिँ पाक्नको लागि चाहिँ यहाँ मुनि राखेर चाहिँ यसलाई चाहिँ मासुले छोपिदिनेछौँ। यसमा चाहिँ मैले हल्का पिरो होस् भनेर एउटा दुईवटा खोर्सानी पनि काटेर राखेको छु, यो हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी छोपेर राख्नेछौँ। अहिले हामी यहाँ पानी सानी केही पनि राख्दैनौँ। यसरी चाहिँ हामीले चाहिँ मन्द आगोमा पकाइरहेको छौँ। छु। अब यसमा चाहिँ हामीले गोलभेडालाई अलिक पाक्न दिन्छौँ। अब पाक्यो कि पाकेन हेर्नेछौँ। हुन त गोलभेडा पनि हिजो आज बजारमा त्यति राम्रो छैन, कति गोलभेडाहरू चाहिँ सिटी लाउँदा पनि नपाक्ने हुन्छ, तर यो पनि अब हल्का पाक्दैछ। यसलाई अझ हामी एकछिन डिप फ्राईमै राख्नेछौँ। यो अझै गोलभेडा पाकोस्, त्यसपछि नै हामी हल्का ग्रेभीको लागि चाहिँ हल्का रस हाल्नेछौँ। अहिले चाहिँ हामीले यो गोलभेडा पाक्नलाई दिनलाई चाहिँ एकचोटि मैले छोप्ने विचार गरेँ। यो चाहिँ छोपेर चाहिँ हल्का उ गर्छु म। भयो चाहिँ यो भुटिसकेका छौँ। यो चाहिँ हाम्रो अब गोलभेडा पाकिसकेको छ। अब मैले अघि नै नुन हालिसकेँ, मसला हालिसकेँ यसमा, र चाहिने सम्पूर्ण सामान चाहिँ हालिसकेँ। अब र हामी चाहिँ यो हल्का ग्रेभी हाल्नको लागि चाहिँ म यो अघि मसलाको गर्ने पानी बाँकी थियो, यसमा हाल्नेछु र एकछिन उमाल्न राखिदिनेछु। त्यसपछि अनि हाम्रो यो बफको मासु रेडी हुनेछ। भयो नि काट चाहिँ हाम्रो खाना राखिसकेको छु। दाल पनि म यहाँ साइडमा राखिदिन्छु। यसरी यो हाम्रो चाहिँ अलिक भाँडा सानो भएर चाहिँ अलिकति अप्ठ्यारो हो, त्यही केही छैन। अब हाम्रो चाहिँ तरकारी रेडी भइसकेको छ। तरकारी यसरी चाहिँ राखेर अब हामी खान सक्छौँ। र हल्का मैले चाहिँ ग्रेभी राखेको छु, यसरी हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो आज बफको तरकारी रेडी भयो। आशा छ हजुरहरूले मेरो भिडियो चाहिँ हेरिदिइरहनु भएको छ भनेर। भिडियो हेरेर मात्र भएन, हजुरहरूले चाहिँ मलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र कमेन्ट गरेर सब्सक्राइब, मेन कुरो चाहिँ कमेन्ट गरेर चाहिँ यस्तो यस्तो किसिमको चाहिँ भिडियोहरू हालिदिनु पर्यो भन्यो भने हजुरहरूको चाहिँ म इच्छाहरू चाहिँ पुरा गरेर त्यही अनुसार चाहिँ भिडियोहरू हाल्नेछु। र बिस्तारै अब दसैँ पनि लाग्दैछ, हजुरहरू चाहिँ काठमाडौँ बाहिर आफ्नो गाउँठाउँ जाँदै हुनुहुन्छ होला। यात्रा चाहिँ हजुरहरू चाहिँ सतर्क र यात्रा चाहिँ राम्रो छ भन्ने सुनिश्चित भएपछि मात्र लाग्नुहोला। र आजलाई चाहिँ हजुरहरूलाई शुभरात्रि। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नु आज पनि भन्दैछु र गर्नु पनि होला। हस्त धन्यवाद।
Look at what you